ठुलो पानी परिरहेको थियो। अनि बेबुलाई चाहिँ एकदम टायर्ड हुनुभयो अरे, अनि त्यही भएर सुतिरहनु भएको थियो। अनि हामीले बिचमा अलिअलि स्न्याक्स पनि खायौँ। अनि यो सटल बस चढेर we went to the temple। यो टेम्पलको एरिया त यत्रो ठुलो थियो है। अनि त्यसपछि त्यहाँनिर यो मूर्तिहरू, यो स्ट्याचुहरू पनि कत्रो ठुल्ठुलो क्या, कस्तो राम्रो राम्रो थियो। सानसानो वाटरफलहरू एकदमै राम्रो थियो। अनि मैले त्यहाँ हल्का फोटो भिडियो पनि खिचेँ। अनि त्यहाँ चाहिँ मलाई कस्तो आनन्द, पिसफुल लागिरहेको थियो। अनि यो स्ट्याचुहरू क्या कत्रो ठुल्ठुलो क्या, कत्रो म्यासिभ क्या यो स्ट्याचुहरू। मलाई चाहिँ एकदमै राम्रो लागिरहेको थियो। यो टेम्पलको नाम चाहिँ गरुडा विष्णु टेम्पल भन्ने थियो। एकदमै ठुलो एरियामा थियो। अनि पानी पनि परिरहेको थियो है। पानी पऱ्यो नि कसले रोक्छ र, हामी घुम्न आएको हो, हामी त मस्त घुम्ने हो। अनि त्यसपछि यहाँ यो कल्चरल डान्सहरू पनि भइरहेको थियो। कस्तो राम्रो थियो क्या, लाइक हेर्दै कस्तो आनन्द आउने। त्यो हुन्छ नि उसको गेटअप, अनि त्यो उसको मेकअप, त्यो लुगा लास्टै राम्रो थियो। अनि त्यसपछि चाहिँ हामी यो उलुवाटु टेम्पलमा गयौँ। त्यहाँनिर बेलुका फायर डान्सहरू के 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 हुने रहेछ, त्यहाँनिर हेर्न गयौँ। अनि हाम्रो यहाँ पुरा टुर गाइडले पुरा भिडियो खिचिदिरहेको छु, यस्तो गर्नु उस्तो गर्नु भनेर सिकाइरहेको थियो। अनि यहाँनिर त यस्तो बाँदर, यो मलाई रिस उठेर यो बाँदरदेखि फोन चोरेको क्या त्यसले त एउटा केटीको। मलाई त कस्तो डर लाग्यो। अनि मलाई फोटो भिडियो खिच्दा पनि डर लागिरहेको थियो। अनि पछि टुर गाइडले केही हुँदैन, केही हुँदैन, म खिचिदिन्छु भनेर खिच्यो। अनि यहाँ डान्सको हेर्नको लागि सबै मान्छेहरूको भिड थियो। कति धेरै मान्छे क्या, कति धेरै मान्छे। यो डान्स चाहिँ यहाँको फेमस कल्चरल डान्स रहेछ, एकदमै राम्रो थियो। अनि यो हेर्नु न गाइज, यो आउँदा त मलाई त्यो कस्तो कन्ताराको भाइब्स आएको क्या। यो बुढो आउँदा त यस्तो डर लागेको थियो सुरुमा। यो सो चाहिँ रावणले सीतालाई किडन्याप गरेको अनि अनि हनुमानजी आएर लङ्का जलाउनु भएको, यस्तै यो हिन्दू धर्मको बारेमा थियो। उनीहरूले पनि हिन्दू धर्म नै मान्ने रहेछ यहाँनिर। अनि हामीलाई चाहिँ हनुमानजी एकदम मन परेर हामीले हनुमानजीसँग नि भिडियो खिच्यौँ। अनि हामी यो ठाउँमा डिनर खान गयौँ। एभरेजै थियो फुडहरू चाहिँ। मैले चाहिँ टाकोज मगाएँ, अनि बेबुले चाहिँ फ्राइड राइस मगाउनु भयो, यहाँको फेमस फ्राइड राइस। मिठो थियो फ्राइड राइस चाहिँ, ओभरअल एभरेज थियो। अनि यस्तो टायरिङ दिएपछि मसाज त जानै पऱ्यो नि, होइन? That's all for day two। See you guys on day three।